नमस्कार, स्वागत छ तपाईहरुलाई आजको श्रृङ्खलामा। आज हामी विवाह जुर्छ कि जुर्दैन भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। यस अगाडिको श्रृङ्खलामा हामीले विवाहसँग सम्बन्धित भएर अष्टकोट विचार गरिसकेका छौँ, जसबाट हामीले वर र कन्याको गुणमा कति गुण मिलान आउँछ भन्ने कुरा निकालिसकेका छौँ। त्यसपछि हामीले माङ्गलिक योग, नवांश चार्ट, द्वादश भावको र सप्तम भावको विशेष विचार गर्दै अन्य हाम्रा सामाजिक सांस्कृतिक कुराहरूलाई पनि विचार गर्दै विवाहको अन्य कुराहरूलाई हामीले निर्धारण गरिसकेपछि विवाहको समयको लागि हाम्रो पूर्वीय दर्शन अनुसार अथवा हाम्रो पूर्वीय परम्परा अनुसार कसरी हामीले ज्योतिषीय आधारमा उक्त दिन जुन दिन हामीले विवाहको लग्न प्राप्त गर्छौँ त्यो दिन चाहिँ वर र कन्याको लागि विवाहको लागि सायद जुर्छ कि जुर्दैन भन्ने कुरा आजको श्रृङ्खलामा हामीले जान्नेछौँ। जसको लागि हामीले सबैभन्दा पहिला हामीले त्रिबल भन्ने कुरा हामीले जान्नुपर्छ। त्रिबल भनेको के हो त भन्दाखेरि तीनवटा ग्रहहरूको बल, जसलाई हामी सूर्यको बल, बृहस्पतिको बल र चन्द्रमाको बलको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। वर र कन्याको जन्मराशिबाट सूर्य, बृहस्पति र चन्द्रमाको गोचरको राशिको अन्तरका आधारमा शुभ या अशुभ के छ भनेर निर्धारण गरिने कुरालाई हामी त्रिबल भनिन्छौँ। तीनवटा ग्रह भएको कारणले गर्दा यहाँ त्रिबल। बृहस्पति र चन्द्रमा चाहिँ कन्याको लागि हामीले जुर्छ कि जुर्दैन भनेर हेर्नुपर्छ। त्यसैगरी सूर्य र चन्द्रमा चाहिँ हामीले वरको लागि जुर्छ कि जुर्दैन भनेर हामीले हेर्छौँ। अब यहाँ गर्ग ऋषिको अनुसार जन्म राशिबाट गोचरको राशिको स्थानसम्मको गणना गर्दा आउने योगफल नै स्थान हुनेछ, जुनलाई हामी पछि पहिलो स्थानमा, दोस्रो स्थानमादेखि 12औं स्थानमा ग्रह भएको कुरालाई हामी गर्नेछौँ। सामान्यतया माथिका ग्रहहरू 4, 8 र 12औं स्थानमा हुँदा अशुभ फल प्रदान गर्छन्, जसलाई हामी विवाहको लागि ग्राह्य गर्दैनौँ अथवा उक्त दिन वर अथवा कन्याको लागि विवाह जुर्दैन अथवा दुवैको लागि जुर्दैन भन्ने कुरा हामीले यहाँबाट निर्धारण गर्न सक्छौँ। अब वरको लागि सूर्य नै किन र कन्याको लागि बृहस्पति नै किन भन्ने प्रश्न पनि आउन सक्छ। त्यसको लागि सूर्यलाई हामी आत्माकारक ग्रह भन्छौँ है त। त्यही भएर कुनै पनि पुरुषको जुन छ त्यसको शारीरिक बल जुन चाहिँ आत्मामा यदि तपाईको शरीरमा आत्मा छ भने मात्रै तपाईको शरीरमा बल प्राप्त हुन्छ। त्यसैले गर्दा सूर्य सामान्यतया हाम्रो पूर्वीय दर्शनमा चाहिँ पुरुषहरूले घर बाहिरको कार्य पनि गर्नुपर्ने भएको कारणले गर्दा पुरुषहरूमा महिलाको तुलनामा चाहिँ ज्यादा शारीरिक बलको आवश्यकता पर्दछ। त्यसैले यदि तपाईको सूर्य यदि कमजोर छ अथवा 4, 8, 12 स्थानमा तपाईले कसैसँग नयाँ सम्बन्ध बढाउँदै हुनुहुन्छ भने तपाईको सूर्यले अनिष्ट गर्छ भनिन्छ। त्यसैले गर्दाखेरि सूर्य जुरेन, नजुरेको अवस्थामा हुँदैन। चन्द्रमा मनको कारक भएको कारणले गर्दा मानसिक स्थिति सबैको लागि शुभ चाहिने भएको कारणले गर्दा वर र कन्या दुवैको लागि चन्द्रमा हामीले हेर्छौँ। त्यसैगरी बृहस्पति हामीले सन्तानको कारक ग्रहको रूपमा हामी लेख्छौँ। विवाहको एउटा उद्देश्य भनेको चाहिँ वंशवृद्धि पनि हुने भएको कारणले गर्दा कन्याको लागि बृहस्पति जुराउने गरिएको छ। आउनुहोस् अब हामी चर्चा गरौँ कुन स्थानमा कुन ग्रहले शुभ फल दिन्छ। मैले अघि नै भनिसकेँ 4, 8 र 12औं स्थानमा सबै ग्रहहरूले, यहाँ तिनैवटा हामीले जुन ग्रहको चर्चा गर्दैछौँ तिनीहरू ग्रह तिनैवटा ग्रहले चाहिँ अशुभ फल दिन्छन्, त्यसैले यिनीहरू त्याज्य हुन्छन्। अथवा कुनै पनि वरको राशिबाट 4 अथवा 8 अथवा 12औं स्थानमा चाहिँ सूर्य छ भने, बृहस्पति छ भने अथवा चन्द्रमा छ भनेदेखि वर अथवा कन्याकोबाट छ भनेदेखि त्यो हामीले ग्रहण गर्दैनौँ। मैले भनिसकेँ वरको लागि सूर्य र चन्द्रमा, त्यसै गरी कन्याको लागि बृहस्पति र चन्द्रमा चाहिँ हामीले जुराउनु पर्ने हुन्छ। सूर्य 3, 6, 10 र एकादश स्थानमा चाहिँ शुभ स्थानमा रहेको सूर्य भनिन्छ, त्यसैले यसले शुभ फल दिन्छ। त्यसै गरी बृहस्पति पनि सूर्यको समान तर दशौं स्थानमा एक्स्ट्रा के हुन्छ त शुभ स्थान मानिन्छ। त्यसैले 3, 6, 7, 10 र एकादश स्थानको बृहस्पति पनि शुभ फल प्रदान गर्न सक्षम हुन्छ। त्यसैगरी चन्द्रमा 2, 5, 7 र 9 र एकादश स्थानमा रहँदा चन्द्रमाले पनि शुभ फल हामीलाई प्रदान गर्छ। यो शुभ स्थानमा ग्रह हुँदाखेरि हामीले विवाह सामान्यतया त्यतिकै पनि गर्न सक्छौँ। त्यसैगरी पूज्य स्थानमा छ भने हामीले यदि त्यो ग्रहलाई पूजा गरेर स्वस्ति शान्ति गरेर मात्रै हामीले त्यो बेलाको ग्रहलाई हामीले ग्रहण गर्न सक्छौँ। 2 पहिलो स्थान, द्वितीय स्थान, पञ्चम, सप्तम र नवम स्थानमा भएको सूर्यले यदि पूजादि हामीले गऱ्यौँ भने त्यसलाई हामीले ग्रहण गर्न सक्छौँ। 1, 2, 5 र 9औँ स्थानमा भएको बृहस्पति कन्याको लागि हामीले ग्रहण गर्न सक्छौँ। 1, 3, 6 र 10औँ स्थानमा भएको चन्द्रमा हामीले दुवैको लागि ग्रहण गर्न सक्छौँ। 4, 8, 12 सदैव त्याज्य छ। यसमा पनि केही एक्सेप्सनल केसहरू आउँछ, म अहिले तपाईँलाई पछि एउटा उदाहरण पछि अवश्य चर्चा गर्नेछु। आउनुहोस्, हामीले पहिलेबाट एउटा उदाहरण चर्चा गर्दै आइराखेका छौँ, जसमा हामीले वरको नाम राम भनेर हामीले मानेका छौँ र कन्याको नाम चाहिँ सीता भनेर हामीले मान्दै आएका छौँ। अब यहाँबाट तपाईँले अवकहण चक्रबाट हामीले राशि पत्ता लगाउन सक्छौँ नाम भइसकेपछि। यहाँनिर हामीले रामको पहिलो अक्षर रा रहेको छ। रा भनेर हामीले यहाँ खोज्दै गर्दाखेरि यहाँनिर हामीले रा भनेर यहाँ प्राप्त गर्छौँ, जुन चाहिँ चित्रा नक्षत्रको तेस्रो चरणमा चाहिँ हामीले के गर्छौँ त रा भन्ने नाम प्राप्त गरेका छौँ। त्यसलाई हामीले चित्राको 3 भनेर यहाँ लेख्यौँ, जुन चाहिँ चित्राको पहिलो 2 पाउ चाहिँ हाम्रो कन्या राशिमा र बाँकीको 2 पाउ तुला राशिमा हुने भएको कारणले गर्दा रामबाट कसैको नाम राबाट आएको छ भने उसको राशि तुला राशि हुन्छ, जुन चाहिँ हाम्रो 7औं नम्बरको राशि हो भनेर यहाँ हामीले टिप्यौँ। त्यसै गरी कन्याको नाम हामीले सीता भनेर मानेका छौँ, जुन चाहिँ यहाँनिर सी भनेर यहाँ हामीले देख्न सक्छौँ, जुन चाहिँ शतभिता विषा नक्षत्रको तृतीय चरणमा चाहिँ गो, सा, सी, सु चारवटा अक्षर शतभिषामा पर्छ। पहिलो गो, दोस्रो सा, तेस्रो सी भनेपछि शतभिषाको तेस्रो पाउमा के भयो त कन्याको हामीले नाम प्राप्त गर्यौँ, जुनबाट हामीले शतभिषा भनेको कुम्भ राशिको लागि के भयो त कुम्भ राशिको नक्षत्र भएको कारणले गर्दा यो 11औं स्थानको अथवा 11औं राशि चाहिँ हाम्रो के भयो त कन्याको भयो। यसरी हामीले 7औं राशि वरको लागि र एकादश राशि भनेको तपाईँले कन्याको लागि हामीले प्राप्त गर्न सक्यौँ। त्यसै गरी तपाईँको नाम यहाँ के परेको छ यहाँबाट तपाईँहरूले आफ्नो राशि हेर्न सक्नुहुन्छ, अथवा यो मैले तपाईँहरूलाई राशिहरूको लागि एउटा भिडियो पनि बनाएको थिएँ, जुनमा तपाईँलाई मैले यो तालिका प्रस्तुत गरेको छु, जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अवकहट चक्र सम्बन्धी ज्ञान भन्ने तालिकामा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, हरेक पञ्चाङ्गमा दिएको हुन्छ। यदि तपाईँलाई जन्मको नाम थाहा छ तर आफ्नो राशि के हो भन्ने थाहा छैन भने तपाईँले यो अवकहट चक्रको प्रयोग गरेर यहाँ आफ्नो अक्षर खोज्नुहोला र तल्लोपट्टि यहाँ नक्षत्र दिएको छ, त्यसको तल्लोपट्टि राशि दिएको छ। यदि यो पहिला यहाँ सी लेखेर 1 लेखेको छ, क लेखेर 3 लेखेको छ भने सी भनेर पहिला लेखेकोमा 1 भनेको पहिलो अक्षर सिंहमा छ, त्यसपछिको बाँकी 3वटा अक्षर चाहिँ हाम्रो सिंहपछिको राशि भनेको कन्या राशिमा छ भनेर यसरी तपाईँहरूले अन्यको लागि पनि पत्ता लगाउन सक्नुहुनेछ। आउनुहोस् अब हाम्रो उदाहरणमा रहेको राम र सीताको 7 र 11 नम्बरको राशिको हामीले के गरौँ त यहाँबाट तालिका बनाऊँ। 7 तुला राशि वरको लागि हामीले रामको तुला राशि भनेको 7 नम्बरको राशि हो, मेष भनेको 1 भनेर हामीले मान्दाखेरि। त्यसै गरी हामीले कन्याको लागि हामीले एकादश राशि अथवा कुम्भ राशि 11औं राशि भनेर यहाँ हामीले राशि प्राप्त गर्यौँ। अब यही राशिमा गोचरमा भएको जुन ग्रहहरूको स्थिति छ त्यसलाई नै हामी यसमा ल्याएर राखी हेर्नेछौँ, जसको लागि हामीले पञ्चाङ्गमा 2082 साल मार्गशीर्ष 14 गते आइतबार दिनको लग्न 10 भनेर यहाँ दिएको हामीले देख्यौँ। अब हामीले यहाँ लग्न त निकाल्दैनौँ आजको श्रृङ्खलामा, मात्रै गोचरमा रहेको त्रिबल जुन छ त्यो चाहिँ हामीलाई जुर्छ कि जुर्दैन भन्ने कुरा मात्रै जान्ने भएको कारणले गर्दा हामीले यसमा बाँकी कुरा हामी चर्चा गरेनौँ। यहाँ बुध 10मा, बृहस्पति 7मा, यो कनिष्ठ भनेको धेरै राम्रो खाले लग्न होइन, यसमा केही लग्नहरूमा त्रुटिपूर्ण अथवा दोषहरू रहेका छन् भनेर यहाँ दिएको छ, जुन कुराको यदि तपाईँहरूले जान्न इच्छा गर्नुभयो भने म तपाईँहरूलाई यो पनि बताउनेछु। विवाहमा नक्षत्रहरूको विभिन्नवटा दोषहरूको बारेमा चर्चा गरिएको छ, जुनमध्ये 10वटा दोषहरू चाहिँ प्रमुख रहन्छन्, जसलाई लतादि दोष भनेर भन्ने गरिएको छ। त्यो चाहिँ लग्नको यो जुन हामीले यो समय मार्गशीर्ष 14 गते जुर्यो, अरू दिन किन जुरेन अथवा अब कुन कुन दिन जुरेको छ तपाईँहरूले पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ। 14 गते जुर्यो, 15 गते जुरेन भने किन जुरेन भनेर त्यो कुराहरू जान्नको लागि चाहिँ तपाईँहरूले त्यो लतादि दोषहरूको बारेमा जान्नुपर्ने हुन्छ।
त्यो कुरा हामीले यहाँ चर्चा गर्दैनौँ। यहाँ हामीले त्रिबलको बारेमा मात्रै चर्चा गर्दैछौँ। अब त्यसैले गर्दा उक्त दिनको हामीले सूर्योदयकालिक ग्रह नै यहाँ लिएका छौँ। यो पञ्चाङ्ग तपाईँहरूले हेर्न सक्नुहुन्छ। पञ्चाङ्ग भनेको 14 गतेको पञ्चाङ्ग, जुन चाहिँ मैले यो पञ्चाङ्गबाट नै सारेको छु, जुन चाहिँ आइतबार रहेको छ, दशमी तिथि 24 घडी रहेको छ, जुन भनेको 16 बजेर 13 मिनटसम्म रहन्छ। अनि नक्षत्र भनेको उत्तर भाद्रा नक्षत्र रहेको छ, जुन चाहिँ 36 घडी 21 पला रहेको छ, जुन चाहिँ 21 बजेर 10 मिनटसम्म हाम्रो के छ त शतभिषा उत्तर भाद्रा नक्षत्र रहेको छ। दिनमान 26 छ। त्यसै गरी सूर्योदय 6 बजेर 37 मिनटमा हुन्छ। यो मैले पञ्चाङ्गको सामान्य जानकारी राखेँ, जुनबाट तपाईँहरूले चन्द्रमाको राशि निकाल्नको लागि चाहिँ उत्तर भाद्रा नक्षत्रमा पुरै रहेको कारणले गर्दा उक्त दिन चाहिँ हामीले कुम्भ राशिमा नै चन्द्रमा छ भनेर हामीले यहाँबाट मान्न सक्छौँ। त्यसैले गर्दा हामीले यहाँनिर चाहिँ मीन राशिमा कुम्भ सकिएर मीन राशिमा चाहिँ उत्तर भाद्रा नक्षत्रको मीन राशिमा चाहिँ लागिसकेपछि चाहिँ यो दिन प्रारम्भ हुन्छ। त्यसैले गर्दा हामीले यहाँ मीन राशिको चन्द्रमा छ भनेर हामीले यहाँबाट देख्न सक्छौँ, जुन कुरा पञ्चाङ्गमा पनि दिएको हुन्छ। अब यो तपाईँहरूले जुन लग्न यो 10 भनेर लग्नको समय निकाल्दाखेरि चन्द्रमा पनि स्पष्ट निकालेर गर्नुभयो भने अझ शुद्ध आउँछ। हामीले चाहिँ उक्त दिन मीन राशिमा पुरै रहेको कारणले गर्दा हामीले यहाँनिर त्यसलाई हामीले गणना गरेर हेरिराखेनौँ। सूर्योदयकालिक स्पष्ट ग्रह चाहिँ पञ्चाङ्गमा दिएको हुन्छ। आजभोलिको पञ्चाङ्गमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँबाट हामीले त्यसलाई जस्ताको तस्तै सारेका छौँ। जुन चाहिँ राशि भनेको 7 राशि भनेको यो भनेको तुला राशि सकिएर चाहिँ वृश्चिक राशिमा गएको सूर्य भनेर हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ। एक एक अङ्क बढाएर लेख्नुपर्छ। त्यसै चन्द्रमा 11 को 8 भनेको छ, जुन भनेको चाहिँ 12औं राशिमा पुगेको हो भन्ने हो। जुन बेला यहाँ 10 लग्न भनेर यहाँ दिएको छ, जुन चाहिँ 9 बजेर 57 मिनटदेखि 11 बजेर 40 मिनटको समयमा चाहिँ उक्त लग्न पर्छ। जुन कुरा चाहिँ तपाईँहरूले यदि लग्न निकाल्न पनि त्यहाँबाट विवाहको लागि लग्न पनि हेर्न चाहनुभयो भने पछिल्लो श्रृङ्खलाहरूमा हामी जानकारी गराउनेछौँ। आजको श्रृङ्खलामा भने हामीले यसलाई जानकारीमा राखेका छैनौँ। हामीले त्रिबल मात्रै विवाह जुर्छ कि जुर्दैन भन्ने कुरा मात्रै आजको श्रृङ्खलामा हामीले हेर्छौँ। अरू सबै कुराहरू जुरिसकेपछि अब विवाहको दिन निर्धारण गर्नको लागि उक्त दिन चाहिँ विवाह गर्नुहुन्छ कि हुँदैन भन्ने मात्रै हामीले आजको श्रृङ्खलामा सिक्दैछौँ। अब त्यसको लागि हामीले वरको लागि सूर्य र चन्द्रमा चाहिन्छ भनेका छौँ। त्यसैगरी कन्याको लागि बृहस्पति र चन्द्रमा चाहिन्छ। त्यसैले गर्दा सबैभन्दा पहिला हामी चन्द्रमालाई नै हेरौँ। चन्द्रमा हाम्रो मैले अघि पनि भनिसकेँ मीन राशिमा छ। त्यसैले मीन भनेको 12 अङ्क हो। जुन तुला राशिको कुण्डली छ त्यसमा पनि हामीले 12 अङ्क लेखेकोमा गएर हामी भर्छौँ। त्यसैगरी कुम्भकोमा पनि हामी 12 अङ्क लेखेकोमा गएर हामी यहाँ गर्छौँ। यो सिकाउनको लागि मात्रै यसै गरी भरेर नै तपाईँहरूले बनाउनुपर्छ भन्ने चाहिँ हुँदैन। अब 12औं अङ्कमा गएर हामीले चन्द्रमा दुवैकोमा राखिदियौँ। अब किन त भन्दा यो 11 भनेको एक बढाएर लेख्नुपर्छ, जुन तपाईँहरूलाई मैले अगाडि पनि सिकाइसकेको छु। 11 भनेको कुम्भ बितिसकेको भन्ने हो। बितेको यहाँ लेखिन्छ। कुम्भ बितेर जसको अर्कोको चाहिँ 8 अंशमा पुगिसक्यो भनेपछि मिनको 8 अंशमा चाहिँ हाम्रो चन्द्रमा छ। त्यसै गरी अब वरको लागि हामीलाई सूर्य चाहिन्छ। सूर्य भनेको 7 भनेको चाहिँ तुला हो। तुला बितिसक्यो, तुलापछि जुन राशि आउँछ त्यो भनेको वृश्चिक। वृश्चिकको यहाँनिर 13 अंश भनेर यहाँ दिएको छ। त्यसैले वृश्चिकको 13 अंश भनेको यहाँ 8 अङ्क लेखेको घरमा गएर हामीले सूर्यलाई राख्यौँ। त्यसै गरी चन्द्रमालाई हामीले यहाँनिर 12 लेखेकोमा राख्यौँ। अब हामी कन्याको लागि बृहस्पति अथवा गुरु जुराउँछौँ। गुरु भनेको 3 0 लेखेको छ। त्यो भनेको 3 अङ्कको राशि सिद्धिएको भनेको मिथुन राशि सिद्धिएर कर्कट राशिको 0 अंश 23 कलामा चाहिँ बृहस्पति पुगेको छ। त्यसैले कर्कट राशिमा गएर हामीले यहाँ बृहस्पति राखिदियौँ। यसरी हामीले वर र कन्याको राशि कुण्डलीमा लगेर ग्रहहरूलाई स्थापित गऱ्यौँ। अब यति गरिसकेपछि कुन कुन स्थानमा पर्यो त यहाँबाट सामान्य रूपमा यसरी राखिसकेपछि फुत्तै हेरेर पनि थाहा हुन्छ। अब यदि तपाईँहरूलाई चाहिँ कसरी गर्ने भन्ने थाहा छैन भनेदेखि पनि म अब यहाँ सिकाउने छु। अब त्यसको लागि कुन कुन स्थान शुभ कुन कुन अशुभ थियो भन्ने कुरालाई यहाँबाट हामीले हेरौँ। निन्दित स्थान भनेको 4, 8, 12 चाहिँ हामी सामान्यतया सधैँ सबैको लागि छोडिदिन्छौँ। यसमा पनि केही एक्सेप्सनल केसहरू लाग्छ जुन चाहिँ म अहिले एकछिनपछि तपाईँहरूलाई बताउने नै छु। त्यसको लागि भिडियो तपाईँले अन्तसम्म हेर्दै गर्नुहोला। पुरै भिडियो हेर्नुभयो भने तपाईँले त्रिबलसँग सम्बन्धित सम्पूर्ण जानकारी यही एउटा भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। अब यहाँनिर सूर्य 3, 6, 10 र 11 स्थानको लागि चाहिँ शुभ स्थान भनेको छ। 1, 2, 5, 7 र 9 स्थान चाहिँ पूज्य स्थान भनेको छ। पूज्य स्थानमा चाहिँ हामीले पूजा गरेपछि त्यो दिन हामीले ग्रहण गर्न मिल्छ भनेर हामीले बुझ्नुपर्ने हो। गन्ने कहाँबाट त भन्दा राशिको जुन अङ्क दिएको छ हामीले यो घरलाई हामी पहिलो घर भन्छौँ। जहिले गन्दा पनि तपाईँले जुनसुकैको पनि गन्दा यहाँ जुनसुकै राशि होस्, अब हामीले किनकि राशि अनुसार बनाइसकेका छौँ, तुला भएको कारण यहाँ 7 लेखेका हौँ, 8 लेखेका यता 9, यसरी यसरी हाम्रो घुमेर यसरी चाहिँ घर बन्छ, जुन कुरा तपाईँहरूलाई अवश्य पनि थाहा होला। 7 लेखेको अङ्कबाट तपाईँले गर्नुपर्छ। यहाँनिर यताबाट गन्दा यो यसलाई गन्न पर्दाखेरि तपाईँले 11 लेखेको अङ्कबाट तपाईँले गन्न सुरु गर्नुपर्छ। यो घर चाहिँ हाम्रो जहिले पनि पहिलो घर हुन्छ। कुम्भ राशिको कुण्डली भनेपछि तपाईँको जहिले पनि यही हुन्छ। तुला राशिको कुण्डली भनेपछि अङ्क यही हुन्छ। ग्रहहरू कहाँ हुन्छन् त्यो तपाईँहरूले आफूले भर्नुपर्ने हुन्छ। यहाँबाट यसलाई पहिलो जहाँबाट के भनेको छ अघि जुन राशि हो त्यो राशिबाट गन्ने, त्यसलाई चाहिँ उ गर्ने भनेर गर्ग ऋषिले भन्नुभएको छ भनेर मैले गर्ग संहिताबाट तपाईँहरूलाई भनेको थिएँ। यहाँबाट 1 यो 2 भनेपछि सूर्य कतिमा छ त 2 स्थानमा छ। यहाँबाट हामीले 2 स्थान यहाँबाट प्राप्त गऱ्यौँ। सूर्य 2मा रहेछ, 2 भनेको पूज्य स्थान हो, त्यसैले गर्दा यसलाई मैले येल्लो कलरले के गरेँ त यहाँ डिनोट गरेँ। पूजा गर्नुपर्छ अनि मात्रै हामीले उक्त दिन चाहिँ हामीले जे विवाह गर्न लागेका हौँ भने मात्रै विवाह गर्न मिल्छ। अब त्यसै गरी चन्द्रमा भनेर यहाँ हेरौँ। चन्द्रमा 2, 5, 7, 9 र 11औँ स्थानको चन्द्रमा चाहिँ शुभ स्थानमा छ, केही गर्नु पर्दैन। तर हाम्रो यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6 भनेपछि 6 यहाँ केमा परेको त यहाँनिर पऱ्यो भनेपछि पूज्य स्थानमा नै के गर्यो त तुला राशिवालाको लागि पनि चन्द्रमा उक्त दिन चाहिँ पूज्य स्थानमा छ, पूजा गरेपछि मात्रै हामीले ग्रहण गर्न मिल्छ। त्यसैले गर्दा वरको लागि सूर्य र चन्द्रमा दुवै पूज्य स्थानमा छ, त्यसैले पूजा गरेपछि हामीले ग्रहण गर्न सक्छौँ। अब कन्याको लागि हामीले हेरौँ, चन्द्रमा के छ त 1 र 2 स्थानमा छ, ठ्याक्कै एउटै रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। चन्द्रमा द्वितीय स्थानमा छ, द्वितीय स्थानको चन्द्रमालाई हामीले के भन्छौँ शुभ भन्यौँ। त्यसै गरी बृहस्पति 1, 2, 3, 4, 5, 6 मा छ। 6 स्थानको बृहस्पति भनेको के भयो त यो पनि के भयो त 6 स्थानको बृहस्पति पनि हाम्रो लागि के भयो त शुभ भयो। त्यसैले गर्दा कन्याको लागि दुवै चाहिँ शुभ भयो। दुवैको लागि हामीले यसमा मैले झुकेर बृहस्पतिको लागि पनि येल्लो लगाएको छु, यसमा ग्रिन हुनुपर्छ अथवा बृहस्पति कन्याको लागि के छ त शुभ छ, छैटौँ स्थानमा भएको बृहस्पति भएको कारणले गर्दा। र तुलाको लागि यो विवाह लग्न जुन दिएको छ 14 गते आइतबारको लग्नको लागि कन्याले सिधै विवाह गर्न मिल्यो भने वरले भने सूर्य र चन्द्रमाको पूजा गरेर मात्रै उक्त लग्न ग्रहण गर्न सकिन्छ। सामान्यतया हामीले विवाह गर्नु पूर्व ग्रह शान्ति भनेर पूजा गर्ने नै प्रचलन छ। त्यसैले गर्दा कुनै पनि ग्रहहरू बिग्रेको छ अथवा अशुभ छ भनेदेखि त्यसको अशुभ फल प्रदान हुँदैन भनेर हामीले त्यसो गर्ने गरेका हौँ। यो भयो। अब यसपछि अब केही आवश्यक म तपाईँहरूलाई उ गर्छु, आवश्यक हुँदा के के लिन सकिन्छ भन्ने कुरा अब हुन्छ नि। विवाह गर्नको लागि समय बितिसकेको छ, अब पछि गर्नलाई तपाईँहरूसँग हुन्छ। आजभोलि मान्छेको व्यस्तता त्यस्तै रहन्छ, त्यस्तै व्यस्त हुँदाहुँदै हामीले केही कुरा भ्याएनौँ अथवा गर्नलाई हाम्रो तोकिएको मितिहरूमा नसकिने अवस्था भएको अवस्थामा केही केही कुराहरू हुन्छ जसलाई हामीले परिहार गरेर पनि हामीले गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिला यदि तपाईँ वैशाखमा विवाह गर्ने तपाईँको सोच छ भनेदेखि वैशाखमा सूर्य उच्च राशिमा हुने भएको कारणले गर्दा सूर्य तपाईँको जुरेको छैन भने पनि तपाईँले विवाह गर्न सक्नुहुनेछ है। सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो। अब भाद्र महिनामा सूर्य स्वराशिमा हुन्छ, तर हाम्रो चतुर्मास प्रारम्भ हुने भएको कारणले गर्दा उक्त बेलामा भाद्रमा हाम्रो विवाह गर्न नै हुँदैन। साउनमा हामीले विवाह गर्दैनौँ, भदौमा, असोजमा, कार्तिकमा, यो चारवटा महिनामा विवाहको लग्न दिएको हुँदैन। त्यसैले गर्दा यी महिनाहरूमा विवाह गर्नै नहुने भएको कारणले गर्दा भाद्र महिनामा सूर्य स्वराशिमा हुँदा पनि विवाहको लागि चाहिँ उक्त ग्रहण गरिँदैन। त्यसैले गर्दा यदि वैशाखमा तपाईँको सूर्य जुरेको छैन भने पनि तपाईँले वैशाखमा विवाह गर्दै हुनुहुन्छ भनेदेखि सूर्यको दोष परिहार भएको मान्न सकिन्छ। परिहार भन्नुको तात्पर्य टोटल्ली कम्प्लिटली काम गर्न हुन्छ भनेको होइन, तपाईँको लागि आधा बाटो खुल्यो भनेर बुझ्नुपर्छ है। परिहार भनेको तपाईँलाई 100% कुनै कुराको चाहिँ हानि हुन्छ भने पनि तपाईँले आधी प्राप्त गर्नुहुन्छ, 100% लाभ प्राप्त हुन्थ्यो भने पनि त्यसको आधा मात्रै हुने भएर आधा मात्रै तपाईँले लाभ प्राप्त गर्नुहुन्छ। त्यसैले परिहार भनेको तपाईँलाई कम्प्लिटली होइन, भनिन्छ नि आपद धर्म भनेको जस्तो आपतकालमा चाहिँ तपाईँले गर्नु नहुने काम पनि गर्नुभयो भने त्यसलाई आपद धर्मले बचाउँछ। अब हामी चन्द्रमाको लागि बुझौँ। चन्द्रमाको राशि भनेको एउटा कर्कट हुन्छ।
कर्कट राशिमा चाहिँ उसको आफ्नो स्वराशि भयो र वृश्चिक राशि चाहिँ उसको उच्च राशि भयो। त्यसैले कर्कट अथवा वृश्चिक राशिमा चन्द्रमा छ भने हामीले ग्रहण गर्न सक्छौँ विवाहको लागि। अब यहाँनिर हामीले के बुझ्छौँ भन्दा 12औं स्थानको चन्द्रमालाई चाहिँ सामान्यतया हामीले स्वस्ति शान्ति गरेर पनि लिन सक्छौँ, यो आधा परिहार हुन्छ भनेर मानिएको छ। 12औं स्थानको चन्द्रमाले त्यति धेरै हानि गर्दैन भनेर मानिएको छ। 4 स्थानको चन्द्रमा पनि यदि कर्कट र वृश्चिकमा छ भने तपाईँले ग्रहण गर्न सक्नुहुन्छ, तर 8औं स्थानको चन्द्रमालाई चाहिँ प्राय सबैलाई 8औं स्थानमा भएको सूर्यलाई होस्, बृहस्पतिलाई होस् अथवा जुनसुकै ग्रहलाई पनि यदि 8औं स्थानमा आइराखेको छ तपाईँको राशिबाट भने त्यो चाहिँ ग्रहण नगर्नुहोला, यो चाहिँ अशुभ नै मानिन्छ। 8औं स्थान चाहिँ सदैव त्याज्य हुन्छ। बृहस्पति स्वराशिमा अथवा धनु राशिमा र मीन राशि चाहिँ उसको आफ्नो स्वराशि भयो। त्यसै गरी यो कन्या होइन, कर्कट राशिमा बृहस्पति उच्च हुन्छ, त्यसैले कर्कट राशिमा हुँदा यसलाई कर्कट बनाउनु होला, यो कन्या होइन, कर्कट राशिको बृहस्पति उच्च मानिन्छ। त्यसैले गर्दा कर्कट राशिको, धनु राशिको र मीन राशिको बृहस्पति हुँदा पनि परिहार भएको मानिन्छ, तर 8औं स्थानको बृहस्पति चाहिँ सकेसम्म त्याज्य नै हुन्छ, त्यसैले तपाईँहरूले नलिनुहोला। यो कन्या होइन, यसलाई तपाईँहरूले कन्या होइन, यसलाई तपाईँहरूले कर्कट बनाउनुहोला। धनु, मीन र कर्कट राशिमा चन्द्र बृहस्पति चाहिँ दुईटा राशि, धनु र मीन आफ्नो राशि भयो, कर्कट राशि उसको उच्च राशि भयो। त्यसैले गर्दा त्यो राशिमा हुँदाखेरि अब तपाईँले उच्च हुँदै गर्दाखेरि लिनुहुन्छ भने निच हुँदा पनि त्याग्नु भयो भने अझ राम्रो मानिन्छ। अझै अर्को कन्डिसनहरू पनि छ, म तपाईँहरूलाई यहाँ बताउँछु। 4 र 12औं स्थानको ग्रहहरू गौ सुवर्ण दान गरेर विशेष पूजादि गरेर काम टार्न सकिएला, तर 8औं स्थानको प्राय त्याग्न नै पर्ने हुन्छ। त्यसैले मैले अघि भनिसकेँ तपाईँहरूलाई 8औं स्थानको चाहिँ सदैव त्याज्य नै हुन्छ। जन्म नक्षत्रबाट तृतीय र दशम स्थानको गुरुले सुख दिन्छ भनेर छ, तपाईँले नक्षत्रबाट गर्नुहोला यो कुरा। षडाष्टक दोषमा वश्य योनि र वर्ण भिन्न भएमा दोष छैन भनेर बुझ्नुपर्दछ, जुन चाहिँ अष्टकूट मिलानमा तपाईँहरूले बुझ्ने कुरा हो। यो राशिहीन वर्ण भएमा र नाडीको मालिक उत्तम वर्णमा भएमा राशिको स्वामी बलवान हुन्छ भनेर भनिएको छ, जुन कुरा तपाईँहरूलाई मैले विवाहसँग सम्बन्धित भएको कारणले यहाँनिर राखेर तपाईँहरूलाई बुझाउने प्रयत्न गरेँ। आशा छ तपाईँहरूले आजको श्रृङ्खलामा त्रिबल जुराउन जान्नुभयो होला। त्रिबल भनेको चन्द्रमा, बृहस्पति र सूर्यको बललाई हामीले त्रिबल भनेर हामीले बुझ्यौँ। सूर्य र चन्द्रमा चाहिँ वरको लागि, बृहस्पति र चन्द्रमा कन्याको लागि हामीले जुराउनुपर्छ। अब कुन महिनामा विवाह किन गर्न हुन्छ किन हुँदैन भन्ने कुरा तपाईँहरू जान्न चाहनुहुन्छ। विवाह कहिले चाहिँ यो लग्नहरू कसरी बनाइन्छ भनेर जान्न चाहनुहुन्छ। साथै माङ्गलिक योग अनि नवांशकहरू बीचको सम्बन्ध, सप्तम भावमा कस्तो सम्बन्ध छ, ग्रहहरूको तपाईँहरूको विंशोत्तरी त्रिभागी दशाले कसरी एकअर्काको जीवनमा प्रभाव पार्छ आदि कुराहरू विवाहबाट उ गर्ने कुराहरू तपाईँहरूलाई जान्न इच्छा छ भने कमेन्ट गर्नुहोला। म अर्को श्रृङ्खलामा तपाईँहरूलाई पछि विवाहसँग सम्बन्धित अन्य विषयवस्तुहरू पनि अवश्य प्रस्तुत गर्नेछु। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।